भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमाराभ्यं सनकादिकमाध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्य परम्पराभ्यो नमो नमो भागवताव्रजेभ्यो नमो नमो अनन्तमुखामरेभ्यो नमः। श्री श्रीपतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरा स्वधाम्ना। अन्यां स हस्तचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान्नवनीरधावात् पीताम्बराधरणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्री राधा सर्वेश्वर भगवान को जय। श्री कृष्णचंद्र भगवान को जय। आज के सत्संग को जय। जय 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 श्री राधे। अब हामी एउटा सानो भजन गाउँ, त्यसपछि भागवतको सत्सङ्ग त यही हो, सुरु नै यही हो। किनभने भागवतमा नै भनिएको छ यो कलीमा चाहिँ भगवानको नाम सङ्कीर्तन नै सबभन्दा ठुलो हो। त्यसैले त भनिन्छ यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। तत्फलं लभते सम्यक केशवो सम्यक कलौ केशवो कीर्तनः। त्यसैले यो कलीमा राम्ररी केशवको कीर्तन गर्यो भने त्यसले नै पार तर्न सकिन्छ। कलीको सबभन्दा अचुक औषधि हो यो पार तर्ने यो संसार सागरबाट। त्यसैले अब हामी सानो भगवानको भजन गाउँ, त्यसपछि सत्सङ्गलाई अगाडि बढाउँ है त। भजौँला। हामी जन्मिनुभन्दा पहिला जब गर्भमा हुन्छौँ नि, त्यो बेला गाएको भजन हो, त्यो बेला स्तुति गरेको भगवानलाई के भनेर गरेका थियौँ र अहिले के भयौँ भन्ने कुरा हाम्रो कबोल चाहिँ पहिले गर्भमा हुँदा गऱ्यौँ। यो यो गर्छौँ प्रभु, हामीलाई छिटो बाहिर निकालिदिनुहोस्, यो भवचक्करमा अब म पर्दिनँ, यो आमाको पेटभित्र रहेको यो मल मूत्र रगत जे जति हुन्छ त्यो सबैमा डुबेर बस्दाखेरि अत्यन्त दुखित भएर यो प्रार्थना गरेको हुन्छ। तर बाहिर निस्किँदा के हुन्छ त? त्यसैको यो भावार्थ छ, यही बुझ्नुहोला। भजौँला रामको नाउँ भनी कबुलियत गरी आए। भजौँला रामको नाउँ भनी कबुलियत गरी आए। जसै संसार देखे थे भुलायो पापी मायाले। जसै संसार देखे थे भुलायो पापी मायाले। हरे बाला अवस्था त्यो बितिगो खान खेल्दैमा, बितिगो खान खेल्दैमा। जवानी मोह सागरमा डुबायो पापी मायाले। जवानी मोह सागरमा डुबायो पापी मायाले। मलाई लाख चौरासी घुमायो पापी मायाले। प्रभु वृद्ध अवस्थामा म पर्छु काला फन्दामा, पापी मायाले। ओहे यम राजको फाँसी दिलायो पापी मायाले। म जाउँला रामको नाउँ भने कबुलियत गरी आए, जसै संसार देखे थे भुलायो पापी मायाले। भजौला राम भन्दैमा बितिगो जिन्दगी मेरो, बितिगो जिन्दगी मेरो। मलाई लाख चौरासी घुमायो पापी मायाले, मलाई लाख चौरासी घुमायो पापी मायाले। भजौला रामको नाउँ भने कबुलियत गरी आए, जसै संसार देखे थे भुलायो पापी मायाले। त्यो गर्भमा एक्लै म एक्लै अन्त्यमा हुन्छु, म एक्लै अन्त्यमा हुन्छु। अनाहक मा झुटो नाता दिलायो पापी मायाले, अनाहक मा झुटो नाता दिलायो पापी मायाले। मलाई लाख चौरासी डुलायो पापी मायाले। भजौला रामको नाउँ भने कबुलियत गरी आए, जसै संसार देखे थे भुलायो पापी मायाले, भुलायो पापी मायाले। हामी गर्भमा हुँदादेखि बिलौना गर्छौँ, भगवानलाई स्तुति गर्छौँ, भगवान हामीलाई छिटो, मलाई छिटो निकालिदिनुहोस्, अब म यो भवचक्करमा पर्दिनँ भनेर। तर जब संसारमा निस्किएर चिया गर्छ नि, त्यसपछि त यो सम्पूर्ण कुरा बिर्सिन्छ। बिर्सिएर यही संसार हो मेरो, यही हो मेरो भन्दै यहाँका अनेक नाता गोतामा र आफ्ना इन्द्रियहरूको भरण पोषणमा, आफ्ना आफ्ना नातेदारहरूको भरण पोषणमा ऊभन्दा ऊ ठुलो, ऊभन्दा ऊ ठुलो भन्दै म ठुलो हुनको लागि यहाँ चाहिँ कर्म गरेर बस्छौँ, जुन कर्मले हामीलाई फेरि त्यही भवचक्करमा पुर्याउँछ। त्यसैले हामी भागवतको सत्सङ्गमा लागौँ। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। कलीमा भगवानको कीर्तन गर्दा त्यो फल मिल्दछ जुन फल अरूमा मिल्दैन। र भागवत सत्सङ्ग भनेको के हो त फेरि? सत्कर्म सूचको नूनं ज्ञानयज्ञ स्मृतो बुधै अत्य श्रीमद्भागवतालाप सतु गीता सुखादिवी। जो शुकजी जस्ता महामुनिहरूले गाउनु भएको भागवतको कथा छ त्यो नै सत्कर्म हो, यो नै सत्कर्म हो भनेर भागवतलाई नै, भागवत लाभ नै सबभन्दा ठुलो कर्म हो, सत्कर्म हो भनेर यहाँ भागवतमा भागवतजीको महिमा वर्णन गरिएको छ। त्यसैले हामी यो भागवतको सत्सङ्गलाई अब अगाडि बढाउँ। अब हामी आज कहाँ पुगेका छौँ त भन्दा 76 छु। अब भन्नुहुन्छ शुकदेव षष्ठीतम हो पुष्पक। हामी अब 76औं अध्यायमा पुगेका छौँ। यो दशम स्कन्धको हो।
यहाँ भगवानका लीलाहरूको वर्णन गर्दै गरेपछि अरू पनि नयाँ लीला सुन भनेर भगवानले शुकदेवजीले भन्दै हुनुहुन्छ। पहिले हामी यसको पाठ श्रवण गर्नेछौँ, त्यसपछि अर्थ है त। अथान्यादपि कृष्णस्य शृणु कर्मादभूत भूतं नृपः क्रीडा नर शरीरस्य यथा सौभपतिर्हत। शिशुपाल सख शाल्वो रुक्मिण्युद्वाहवागत ओ यदुभिर्निर्जितः सङ्ख्ये जरासन्धादयस्तथा। शाल्वः प्रतिज्ञामकरोत् शृणुतां सर्वभुभुजां ययादविं छां करिष्ये पौरुषं मम पश्यतः इति मूढः प्रतिज्ञाय देवं पशुपतिं प्रभुम् आराधयामास नृपः पांशुमुष्टिं सकृद् ग्रसन्। संवत्सरान्ते भगवानाशुतोषः उमापति वरेण छन्दयामास शाल्वं शरणमागतं। देवासुर मनुष्याणां गन्धर्वोरगक्षसाम् अभेद्यं कामगं बभ्रे सहयानं विष्णुभीषणं। तते तथेति गिरिशा सादिष्टो मय परशुरञ्जय पुरं निर्माय शाल्वाय प्रादात शोभमयस्मयं। सह लब्धा कामगम्यानं तमोद्धाम सुरासदं ययो द्वारवतीं शाल्वो वैरं विष्णुकृतं स्मरन्। निरुध्य सेनया शाल्वो महत्या परतर्षभ पुरीं बभज्योपवना न्युद्यानानि च सर्वशः। सगोपुराणि द्वाराणि प्रासादाट्टालतोलिकाः विहारान् सह विमानाग्र्या निपेतुः शस्त्रवृष्टय। शिलाद्रुमाश्चासननय सर्प आसार शर्करा प्रचण्ड चक्रवातो भूत रजसाच्छादितः दिशः। प्रत्यर्धमानः शोभेन कृष्णस्य नगरी वृषं नाभ्यपद्यत सम्राजंस् त्रिपुरेण यथा मयि। प्रद्युम्नो भगवान् वीक्ष्य बाध्यमाना निजा प्रजा मां वैष्ट्यत्यभ्यधाद्वीरो रथारूढो महायशा। सात्यकिश्चारुदेष्णाश्च साम्बोः क्रूर महानुज आहार्दिक्यो भानुदेविन्दश्च गदश्च सुखसारणौ। अपरे च महेश्वास्वा रथयूथपयूथपा निर्ययुर्दंसिताः गुप्ता रथे भाष्य पदातिभिः। ततः प्रववृते युद्धं शाल्वानां यदुभिः सह यथासुराणां विबुधैस्तु मूलं सोलोमहर्षणं। ताश्च शोभपतेर्माया दिव्यास्त्रैः रुक्मिणी सुतम्। क्षणेन नाशयामास नैशं तम इभोष्णगु। विव्याध पञ्चविंशत्या स्वर्णपुङ्गैरयो मुखै शाल्वस्य ध्वजिनिपालं स्वरहीन सन्नत पर्वणि पर्वभि। सतेनाताढ्यशाल्वमेकैकेनास्य सैनिकान् दशभिर्दशभिर्नेतॄन् वाहनानि त्रिभिस्त्रिभिः। तदद्भुतं महत्कर्म प्रद्युम्नस्य महात्मन दृष्ट्वा तं पूजयामासु सर्वे सोपरसैनिका। बहुरूपैकरूपं तद् दृश्यन्ते न च दृश्यते। मायामयं मया कृतं दुर्विभाव्यं पुरैरभूत्। क्वचिद् भूमौ क्वचिद् भूम्नि गिरिमूर्ध्नि जले क्वचित् अलात चक्रवद भ्राम्यद शोभं तद् दूरवस्थितं। यत्र यत्रापलक्षेतः स सौभः सह सैनिकः शाल्वस्ततस्ततो मुश्चन् शरान् शाल्वत्ययूथपा। शरैरग्न्यर्कः संस्पर्शैर्राशिभिः सदुरा सदै विद्यमान पीड्यमानः पुराणिकः शाल्वो मोह्यत परेरितै। शाल्वनिकपशस्त्रौघैर्वृष्णिवीरावृषार्दिता न तत्तेजहुरणं सों सों लोकद्वय जिगीषव। शाल्वमात्यो दुवान् नाम प्रद्युम्न प्रपीडित आसाद्य गदया सोमोर्व्या व्याहत्यः वेन दद्दबलि। प्रद्युम्न गदया शीर्ण वक्षस्थलमरिन्दमम् अपोवाहरणात् सुतो धर्मविदारुकामत्कात्मज। लब्धसंज्ञो मुहूर्तेन कार्ष्णिः सारथिमब्रवीत् अहो असाधिदं सुत यद रणान्येपसर्पणं न यदूनां कुले जातः श्रूयते रणमेच्युतः विना मत्थ क्लीबचित्तेन सुतेन प्राप्त किल्बिषात् किं नो पक्षेभिः सङ्गम्य पितरो रामकेशवौ युद्धात् साम्यगपक्रान्तः पृष्ठस्तत्रात्मनः क्षमं व्यक्तं व्यक्तं मे कथयिष्यन्ति हसन्त्यो भ्रातिजामय क्लैब्यं कथं कथं वीर तवान्ये कथ्यतां हृदे। सारथिरुवाच धर्मं विजानतः युष्मन् कृतमेतन्मया विभो कृसुतः कृस्रगतं रक्षेद रथिनं सारथिं रथि। एतद्विदित्वा तु भवान् मया पोबाहितो रणात् उपसृष्टपरिणेति मूर्छितो गदया हतम्। श्री श्रीमद्भागवत महापुराणे परमहंसायां संहितायां दशमस्कन्धे उत्तरार्धे शाल्वयुद्धे षट्षष्टितमो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्रीशुकोवाच अथान्यदपि कृष्णस्य शृणु कर्माद्भुतं नृप क्रीडा नर शरीरस्य यथा शोभपतिर्हता। भगवानले यहाँ शुकदेवजीले भन्न लाग्नुभयो परीक्षित महाराजजीसँग, सुन्नुहोस्, अरू पनि भगवानका धेरै अरू पनि यस्ता यस्ता एकदमै अचम्म अचम्मका कृतिहरू म हजुरलाई सुनाउँछु, अद्भुत आश्चर्यजनक कृतिहरू सुनाउँछु, सुन्नुहोस् भनेर भन्न लाग्नुभयो। शिशुपाल सख शाल्वो रुक्मिण्यौदवागत यदुभिर्निर्जितः सङ्ख्ये जरासन्धादयस्तथा। जब शिशुपालको मृत्यु भयो त्यहाँ, त्यसपछि शिशुपाल सखा शाल्वो, शिशुपालका सखा जुन शाल्व भन्ने थिए तिनले चाहिँ रुक्मिदयुद्वाह आगत युदुर्भिर्निर्जितः सख्ये जरासन्धादयस्तथा। शिशुपालका मित्र रहेछन् शाल्व भन्ने, तिनले चाहिँ पहिला शिशुपालको जुन बिहा हुने बेला थियो भन्ने थियो नि त, आएको थियो नि त ऊ स्वयंवर गर्नलाई रुक्मिणीजीसँग, त्यो बेला भगवान्ले ती सबै थिए, शाल्व पनि थिए त्यहाँ, रुक्मी पनि थिए, रुक्मिणी शिशुपाल पनि थिए, जरासन्ध यी सबै त्यहाँ थिए मगध नरेशहरू। त्यो बेलामा हारे सबैजना भगवान्सँग र रुक्मिणीलाई हरण गरेर भगवान्ले लगिबक्स्यो। त्यसपछि शाल्वले चाहिँ त्यही बेला नै प्रतिज्ञा गरेका रहेछन्, मैले त्यो बेला नै भनेका रहेछन्, म पृथ्वीबाट यो यदुवंशीलाई एक दिन म यदुवंशीको नाम निशाना मेटाइदिन्छु भनेर। र आज शिशुपाल पनि जब मरे त्यो पछि त उसलाई सहिसक्नु भएन, ऊ तपस्या गर्न गएछन्। तपस्या गर्न गए शिवजीको महाघोर तपस्या गरे। भगवान शिवशङ्कर आशुतोष भगवान हुनुहुन्छ, जो छिट्टै प्रसन्न हुनुहुन्छ भनिन्छ। त्यति हुँदाहुँदै पनि भगवानले शाल्वको आशय बुझ्नु भएको थियो। उसको आशय भनेको यदुवंशीको नाश गर्नु थियो। त्यसैले भगवान धेरै पछि एक वर्षसम्म तपस्या गरेपछि मात्रै त्यो पनि अब केही लागेन र प्रकट हुनुभयो। र यहाँ त्यही भनिएको छ, शिशुपाल सकैदुर्भिर्जित सङ्ख्ये जरासन्धदयस्तथा शाल्व प्रतिज्ञामा करो शृणतां सर्वभूभुजाम। सबैजना सुन भनेर उसले शाल्वले चाहिँ प्रतिज्ञा गरे। अयादवेम छाम करिष्ये पौरुष मम पश्यतः। म अब यो संसारैबाट पृथ्वीबाट नै यदुवंशको नाश गराइदिन्छु भने। यति मूढ प्रतिज्ञाय देवं पशुपतिं प्रभुं आराधयामास नृप पांसुः मुष्टिं सकृत ग्रसन। एक मुठी त्यो सकृत ग्रसन मात्रै पिएर, केही एक मुठी जति सकृत ग्रसनहरू पिएर त्यसपछि ऊ चाहिँ तपस्या गर्थे। यसरी एक वर्षसम्म तपस्या गरेपछि समसरान्ते भगवान नासुतोष उमापति वरेण्य छन्दयामास शाल्वं शरणमागत। भगवान यो जुन गीतमय उसबाट उसले चाहिँ जुन गरेका थिए तपस्या, त्यसबाट खुसी भएर आउनुभयो त्यहाँ। भगवान आशुतोष जब प्रकट हुनुभयो त्यसपछि शरणागत देवासुर मनुष्याणां गन्धर्वे नर राक्षसां अभेद्यं कामगं ब्रह्मे शयानं विष्णुभीषणं। र उसले भन्न लागे, मलाई यस्तो वर दिनुहोस्, शाल्वले भनेको वर मागेको, यस्तो वर मागे कि मलाई गन्धर्व, उरग, सर्प, गन्धर्व, राक्षसान कसैले पनि अभेद्यम देवासुर मनुष्याणाम, देव असुर मनुष्य यी कसैले पनि गन्धर्व किन्नर यी राक्षसहरू कसैले पनि भेद गर्न नसक्ने भनेको कुनै बाणले पनि छेड्न नसक्ने त्यस्तो मलाई विमान दिनुहोस् जसले गर्दा म अमर हुँ भन्न खोजेकै हो उसले। यसरी यस्तो मलाई विमान दिनुहोस् भनेर मागे। अभेद्य कामगम बभ्रे सयानम विष्णुभीषणम, त्यस्तो मलाई विमान दिनुहोस् जो अभेद्य हुन्छ, कसैले भेदन गर्न सक्दैन भनेपछि तथेति गिरिसादिष्टो मय परशु पुरञ्जय पुरम निर्माय शाल्वाय प्रदात शोभमयस्मयम्। त्यसपछि भगवानको आदेश पाएर मय दानवले फलामको अभेद्य विमान बनाइदिए, जसको नाम शोभ भन्ने, विमानको नाम शोभ भन्ने थियो। त्यो विमान पाएपछि त शाल्व अत्यन्त खुसी भए, ओहो अब मलाई कसैले केही गर्न सक्दैन। सलब्ध कामगमयानं तमोधाम सुरादसदम ययो द्वारावतीं शाल्वो वैरम विष्णुकृत स्मरण। त्यसपछि शाल्व चाहिँ द्वारावतीमा आए, द्वारकापुरीमा आए। उनको यो विमान प्राप्त गर्नुको उद्देश्य केवल यो उसलाई यदुवंशीहरूलाई चाहिँ सखाप पार्नु थियो। त्यसैले ऊ द्वारावती आए। त्यही बेलामा भगवान कहाँ हुनुहुन्थ्यो त? भगवान उता चाहिँ युधिष्ठिर महाराजजीको यज्ञमा हुनुहुन्थ्यो र यज्ञ सकेर पनि भगवान केही समयसम्म त्यहीँ बस्नुभएको थियो र बलरामजी पनि त्यहीँ हुनुहुन्थ्यो। भगवान सम्पूर्ण रानीहरूसहित त्यहीँ हुनुहुन्थ्यो। निरुध्य सेनया शाल्वो महत्या भरतर्षभ पुरीं भजन जोपवनान् द्युना न्युद्यानानि च सर्वश। त्यहाँ सम्पूर्ण उद्यानहरू, सम्पूर्ण पुरी नै आफ्नो त्यो विमान यस्तो रहेछ कि एउटा सहरै जस्तो त्यस्तो ठुलो विमान थियो, त्यसले सम्पूर्ण ढाक्यो। त्यहाँ गिरी नदीहरू, त्यहाँ उद्यानहरू सम्पूर्ण ढाक्यो। त्यहाँ गएर के गर्न लाग्यो त? सगोपुराणी द्वाराणी प्रसादाटालतोलिका विहारांस विमानाग्र्या निपेतुः शस्त्रवृष्टय। त्यहाँ शस्त्रहरूको वर्षा गराउन लाग्यो सम्पूर्ण पुरीभरिमा। शिलाद्रुमाश्चासनयः सर्पाः आसारक शर्करा च प्रचण्ड चक्रपातो बुद्ध रजसा छादिता दिश। चारै दिशामा रगतहरू वर्षा गराउने, ढुङ्गाहरू वर्षा गराउने, विभिन्न हावाहुरीहरू यस्तो विपातहरू गराउन लाग्यो। त्यो भएपछि सबै आत्तिए त्यहाँ त्यो प्रजाहरू सबै त्राही त्राही गर्न थालेको। इत्यद्यमाना शोभेन कृष्णस्य नगरी वृषम नाभ्यपद्यत सम्राजम त्रिपुरेण यथा मयि। यो सम्पूर्ण त्रिपुरालाई नै यसले यसरी यो जसरी त्रिपुरासुर दानवले त्रिपुरासुरमा विध्वंसहरू मचाएका थिए नि, त्यो त्रिपुरा दहन आउँछ नि त बा, उसमा हामीले सुनेका छौँ। स्वस्थानीमा फेरि पनि स्वस्थानी आउन लागिसक्यो। हो त्रिपुरासुरले जसरी त्रिपुरले चाहिँ सम्पूर्णलाई दुःख दिएको थियो, त्यस्तै गरी आज यी शाल्वले दुःख दिन लागे। यो भएपछि प्रद्युम्न भगवान वीक्ष बाध्यमान निजा प्रजा मा भैष्टत्यभ्यधादवीरो रथारूढो महायसा। भगवान प्रद्युम्नजीले देख्नुभयो सम्पूर्ण प्रजाहरू दुखित छन्, प्रजाहरूलाई दुःख दिइरहेको छ, यो कसले हो भनेर उहाँले थाहा त थिएन, त्यही पनि कसैले दुःख दिइरहेको छ भनेपछि उहाँ तयार हुनुभयो। सात्यकी चारुदेष्णश्च साल साम्भो क्रूर सहानुज हार्दिको भानुबिन्दश्च गदश्च सुकरासारणौ। त्यहाँ सम्पूर्ण आफ्ना भाइहरू सात्यकी, चारुदेष्ण, त्यस्तै साल्व के अरे साम्ब, अक्रूर यस्ता अरू आफ्ना अनुजहरूसहित लिएर त्यहाँ गद अनि त्यस्तै भानुबिन्द यी सबै भएर लडाइँ गर्नको लागि तयार हुनुभयो। सबैले आफ्नो शस्त्र अस्त्र लिनुभयो र आफ्नो सेना र रथहरूमा चढेर उहाँहरू बाहिर निस्किनुभयो। हार्दिक भानविन्दश्च अपरे च महेश्वासः रथयुथपयुथपा निर्ययुर्दर्शितं गुप्ता। आज लाइनै आउँदैन क्या। रथे मा भाष्य पदातिभि तथा प्रववृद्धे युद्धं साल्वानां यदुभिः यथा सुराणां विबुधैस्तुमलं सोलोमहर्षणं ताश्च शोभपतेर्माया दिव्यास्त्रै रुक्मिणी सुत। र यी साल्वले, शोभपते भनेको जो शोभ विमानका मालिक थिए साल्व, तिनले आफ्नो मायालाई यसरी बढाए कि सम्पूर्ण यो चाहिँ भूमण्डललाई नै शस्त्र अस्त्रले पुरिदिए। शस्त्र अस्त्रको यसरी वर्षा गराए सबै ती जो जो गएका थिए प्रद्युम्नजीसँग लड्न भनेर ती सबै त्यत्तिकै शस्त्र अस्त्रविहीन जस्ता भएर ऊ भए भने यहाँ प्रद्युम्नजीले चाहिँ साल्वका जुन मन्त्री थिए तिनलाई दुमान भन्ने थिए, तिनलाई चाहिँ विभिन्न बाणहरू हानेर चाहिँ घायल गराएकै हुनुहुन्थ्यो। त्यस्तै प्राय यिनले के गरे त यी साल्वले भन्दा बहुरूपैक रूपं तद दृश्यते न च दृश्यते मायामयं मया कृतं दुर्विभाव्यं परैरभूत। एकदमै कहिले धेरै रूप बनाउने, कहिले एउटा रूपमा बस्ने, कहिले केही पनि नदेखिने, कहिले चाहिँ कतै कतै देखिने, यसरी अनेक नाटक देखाउन लागे त्यहाँ आफ्नो मायाको उसले। तदद्भुतं महत्कर्म प्रद्युम्नस्य महात्मन दृष्ट्वा तं पूजयामासु सर्वे सोपर सैनिका। प्रद्युम्नजीले यति बाण वर्षाउनु भयो कि बाणमाथि बाण, बाणमाथि बाण वर्षाएर त्यो साल्वको सम्पूर्ण त्यो मायावी कृत्यलाई चाहिँ हटाइरहनु भएको थियो। त्यो बेलामा आफ्ना सैन्यदेखि पर सैनिकहरूले पनि त्यहाँ प्रद्युम्नजीको चाहिँ बढाइ गुणगान गरेका थिए रे। त्यसरी मायामयं मया कृत दुर्विभाव्यं परैरभूत क्वचित भूमौ क्वचित व्योम्नि गिरिमूर्ध्नि जले क्वचित। कहिले त्यो पहाडमा गएर बस्थे, कहिले आकाशमा देखिन्थे, कहिले जमिनमा देखिन्थे, कहिले कता हुन्थे, कहिले कता हुन्थे, अनेक रूप धारेर यसरी साल्वले आतङ्क मचाए। अलात चकबद्ध भ्राम्यत सोमं तद दूरवस्थितं यत्र यत्रापलक्ष्यत स सौभः सह सैनिक। साल्वस्ततस्ततो मुच्चन् शरान् सात्यतयुथपा शरैर्न्यर्कः संस्पर्शैर्राशिसिद दुरासदै पीड्यमान पुरानिकः साल्वो मुह्यत परैरितै साल्वनिकपशस्त्रौघैर वृष्णिवीरा वृषार्दिता। यसरी यो अनेक लडाइँहरू भइरहेको थियो। त्यसै बेलामा साल्वमात्यो दुमान नाम प्रद्युम्न प्रपीडितः असाध्य गदया मौर्व्याम व्याहत्य बेन दत्बलि। यहाँ प्रद्युम्नजीले आफ्नो शक्ति देखाइरहनु भएको थियो, आफ्नो बललाई त्यहाँ चाहिँ प्रयोग गरिरहनु भएको थियो। त्यसै बेलामा दुमान भन्ने अत्यन्त बलशाली थियो। साल्वको जुन त्यो साल्वको भनौँ विमान चालक नाम प्रद्युम्न, तिनले चाहिँ गएर प्रद्युम्नजीलाई गधाले मार ठोक्यो, छातीमा यसरी मार्यो कि प्रद्युम्नजी त्यहाँ एक मुहुर्तको लागि मूर्छा पर्नुभयो, एक क्षणको लागि मूर्छा पर्नुभयो। शीर्णवक्षः प्रद्युम्न गदया शीर्णः वक्षस्थल मरिन्दमम् अपोवाह रणात् सुतो धर्मविदारुकात्मज। जब त्यहाँ प्रद्युम्नजी मूर्छित हुनुभयो, दारुकका छोरा थिए प्रद्युम्नजीको, दारुक भनेको भगवानको बिमा के अरे रथ चलाउने हुन् भने दारुकका छोरा थिए त्यहाँ प्रद्युम्नजीको रथ चलाउने। तिनले प्रद्युम्नजीलाई सुरक्षित ठाउँमा लिएर गए र मुहुर्तेन एक मुहुर्तमा प्रद्युम्नजी त्यहाँ बिउतिनुभयो। ए लब्ध संज्ञो मुहुर्तेन कार्ष्णिः सारथिम ब्रवीत अहो असाध्विदं सुत यद्रणान् रणान् मे पसर्पणम्। ओहो, तिमीले नराम्रो काम गर्यौ। जब उठ्नुभयो प्रद्युम्नजी अत्यन्त दुखित हुनुभयो। तिमीले मलाई रणभूमिबाट किन भगायौ? हाम्रो वंशमा यस्तो कहिले कसैले गरेको छैन। अब मलाई मेरा ठुलो बुवा मेरा पिताजीले आएर किन यस्तो कलङ्क लगाइस् भनेर भन्नुभयो भने, सोध्नुभयो भने म के भन्ने, म के जवाफ दिने? म बरु मरेको भए हुन्थ्यो त्यहाँ, मलाई रणबाट यसरी रणछोड गराएर भगाउनु राम्रो भएन भनेर मलाई कलङ्कको टीका लगाइदियो भनेर धेरै खेद मान्नुभयो। अहो असाधितं सुत यद्रणान्त पसर्पणं न यदूनां कुले जात श्रूयते रणम्युच्युतः। कुनै पनि यदुवंशीका कुनै कुलको कुनै सदस्यले यस्तो रण छोडेर भागेको छैन। बिना मत कुइव चित्तेन सुतेन प्रातः किल विषात्। यसरी किन मलाई हटायो? किम न वक्ष्ये भीम सङ्गम्य पितरो रामकेशव। मलाई मेरा राम, मेरो भगवान, के अरे मेरा बुढो ठुलो बुवा राम र मेरो पिताजीले सोध्ने भने म के उत्तर दिउँला? युद्ध सम्यगपक्रान्तः पृष्ठस्तत्रात्मनः क्षमाम्। अब व्यक्तं ने कथयिष्यन्ति हसन्त्यो भातृजामय क्लैब्यं कथं कथं वीर तवान्ये कथ्यतां हृदय। अब मलाई मेरा साथीहरू, अरू वीरहरू, मेरा भाइहरू, मेरा बन्धुहरू सबैले हाँस्ने भए। ओहो, रण छोडेर भागेको हो प्रद्युम्न भनेर। अब म के मुख देखाउनु, कसरी मुख देखाउनु भनेर अत्यन्त पिर मान्नुभयो। र सारथी पुत्र के भन्छन् त? सारथीरुवाच धर्मं विजानता युष्मन् कृतमेतन्मया विभो सुतः कृशगतं रक्षेद रथिनं सारथिं रथी। हे भगवान, मैले त सारथीको धर्म पालन गरेको हुँ। सारथीले आफ्नो यदि आफ्नो चाहिँ त्यो जुन योद्धा छ त्यो चाहिँ केही भयो उसलाई भने सारथीको कर्तव्य हुन्छ उसलाई जोगाउनु। त्यसैले आज हजुर चाहिँ यसरी मूर्छित भएको देखेपछि मैले जोगाएँ। र त्यस्तै रथीको पनि काम हुन्छ कि सारथीको ज्यान बचाउनु। आज सारथीको ज्यान बचाउने र रथी र सारथीको बिचको सम्बन्धलाई मैले त्यो कर्तव्य सम्झेर पुरा गरेको हुँ। हजुरलाई मैले रण छोडाएर भगाएको होइन प्रभु भनेर। एतद् विदित्वा तु भगवान माया पोबाहितो रणात् उपसृष्ट परेणेति मूर्छितो गदया हत। यति भएपछि यति बिन्ती चढाए ती सारथीले। त्यति हुँदैमा यो आजको अध्याय यहाँ सकियो। आजलाई राधे राधे भन्नै पर्यो, किनभने अब फेरि अरू समय अरू काम पनि छ। जय जय श्री राधे। यसरी नै सत्सङ्गलाई अगाडि बढाउँदै गरौँ, भगवानको नाम सङ्कीर्तन सुन्दै गरौँ, जसले गर्दा के हुन्छ त? जन्मान्तरे भवेत् पुण्यं यदा भागवतं लभेत्। मेनेरे भगवत रूपं शास्त्रं भागवतं कलो। मेनेरे भगवत रूपं शास्त्रं भागवतं कलो। पठना श्रवणा सद्यो वैकुण्ठ फलदायकम। यो भागवत चाहिँ भगवानको साक्षात मूर्ति गनिन्छ यो कलीमा। यो पढेर र श्रवण गरेर वैकुण्ठको फलदायक फल पाइन्छ भन्ने कुरा भागवतको महात्म्यमा उल्लेख छ। त्यसैले हामीले पठन पनि गऱ्यौँ, श्रवण पनि गऱ्यौँ। आजलाई राधे राधे।